ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः। नमस्कार, यहाँहरूको समक्षमा सदा अझै फेरि पनि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ सरस्वती पूजाको महत्त्व अर्थात् वसन्त पञ्चमी। यसै गरेर किन गरिन्छ त वसन्त पञ्चमी, कसरी गर्ने त, के यो गर्दा चाहिँ के फाइदा हुन्छ, कसरी सुरु भयो, अर्थात् यसको अर्थ के हो, सम्पूर्ण विषयवस्तुका साथ हजुरहरू सामुमा उपस्थित भइसकेको छु। वसन्त पञ्चमी अर्थात् सरस्वती पूजाको दिन कसरी गरिन्छ, कसले सुरु गर्नुभएको थियो पूजा गर्न लगायतका सम्पूर्ण विषयवस्तुसहित हजुरहरू सामु उपस्थित भइसकेको छु। सुरु गरौँ त वसन्त पञ्चमी पूजा। वैदिक युगमा जब वृक्षहरूमा चाहिँ नयाँ पालुवा पलाउँथे तब चाहिँ सुन्दर फुलहरू साथै चारैतिर फुलहरू सुन्दर फुलहरू फुल्न थाल्थे तथा चराचुरुङ्गीहरू चाहिँ रङ्गीन पुतलीहरू चाहिँ यताउता उड्न थाल्दथे। यसै गरी गहुँ जौ लगायतका बालीहरू पनि लहलाउँथे र कोइलीहरू पनि गाउन थाल्थे। उसै बेला वसन्त ऋतुको आगमन हुन्थ्यो र ऋतुराजको स्वर्गतार्थका चाहिँ महोत्सव मनाइन्थ्यो। यही समयमा चाहिँ ब्रह्मवेत्ता ऋषिहरूले चाहिँ अग्रध्यान गरेका प्रसङ्ग ब्रह्माले ब्रह्मणो वसन्ते अग्नि आदधि। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः। नमस्कार, जय शम्भो, राधे राधे। यहाँहरूको समक्षमा सदा झैँ फेरि पनि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ सरस्वती पूजाको महत्त्व। सरस्वती पूजा अर्थात् वसन्त पञ्चमी किन पूजा गरिन्छ, कसरी पूजा गरिन्छ लगायतका सम्पूर्ण विषयवस्तु ल्याएर हजुरहरूको सामु उपस्थित भएको छु। सुरु गरौँ त वसन्त पञ्चमी अर्थात् सरस्वती पूजा। यसै गरेर वसन्त पञ्चमी या तथा सरस्वती पूजा चाहिँ वैदिक युगमा चाहिँ जब वृक्षहरू नयाँ पालुवाहरू आउँथे, यसै गरेर सुन्दर फुल फुल्नुका साथै चारैतिर सुगन्ध आउन थाल्थ्यो। तब रङ्गी बिरङ्गीका पुतलीहरू चाहिँ उड्न थाल्थे। गहुँ जौ लगायतका बालीहरू पनि लहलाउँथे। कोइली पनि गीत गाउन थाल्थे भने वसन्त ऋतुको आगमन हुन्थ्यो र ऋतुराज स्वर्गताका जन्मोत्सव पनि मनाइन्थ्यो। यसै समयमा चाहिँ ब्रह्मवेत्ता ऋषिहरूले चाहिँ अध्ययन गरेको प्रसङ्ग चाहिँ ब्रह्मणो वसन्ते अग्नि दधाति इति यो चाहिँ वैदिक मन्त्रले चाहिँ उद्धान गरेको पाइन्छ। मधुमासको चाहिँ शुक्ल पञ्चमी तिथिमा चाहिँ आफ्ना अङ्गसहित विष्णु र कामदेवीको पूजा गरिन्थ्यो। शास्त्रमा चाहिँ उक्त पञ्चमीलाई ऋषि पञ्चमी भनिएको छ। कमलान्तरमा मधुमास सट्टाका चाहिँ सट्टा ऋषि ऋतुको ऋतु गर्ने नियममा चाहिँ माघ शुक्ल पञ्चमीलाई चाहिँ पर्व मनाउन थालिएको भए पनि यसको नाम चाहिँ वसन्त पञ्चमी रहेको छ। सर्वप्रथम भगवान श्रीकृष्णले चाहिँ पञ्चमीमा सरस्वतीको पूजा गर्न चलन चलाएका थिए, चलन बसाएका थिए। पुराणहरूमा पनि पाइन्छ श्रीकृष्णले चलन बसाउनुभयो भनेर। यसै गरेर पौराणिक एक प्रसङ्ग अनुसार चाहिँ वसन्तलाई चाहिँ अन्य पाँचवटा आफ्ना ऋतुहरूबाट भागबाट 8-8 दिनको समय उपहार दिएकाले चाहिँ संसारलाई हराभरा बनाई खुसी बाँड्न आफ्नो नियतभन्दा चाहिँ 40 दिन अगावै वसन्त ऋतुले पाइला टेक्ने विश्वास गरिन्छ। यस लोकमा चाहिँ भय व्यवहार पञ्चमीलाई चाहिँ वसन्त पञ्चमी भन्ने गरिन्छ। यसै गरी देवी सरस्वतीको जन्म चाहिँ सृष्टिको प्रारम्भमा ब्रह्माजीको मुखबाट भएको थियो। उनी ब्रह्माजीका चार मुखबाट सम्पूर्ण ज्ञान विज्ञानका चार स्रोत वेद प्रकट भएका थिए। पौराणिक आख्यान अनुसार चाहिँ वनस्पति र पशुपन्छीको सृष्टि गरिसकेपछि भगवान विष्णुको आज्ञा अनुसार चाहिँ संसार चलाउन ब्रह्माजीले विशेष जीवनको सृष्टि गर्नुपर्ने भन्नुभयो। मनुष्यको योनि रचना गर्न ब्रह्माजीको निकै निकै कसम र निकै सकम परेको थियो। सुरुको प्रसङ्गले सन्तोषजनक परिणाम नदिएपछि निराश हुँदै कमण्डलु जलमा हातमा लिएर छर्किएपछि पञ्चमीकै दिनमा दिव्य चतुर्भुज रूपमा चाहिँ सरस्वती देवीको आविर्भाव भएको थियो। सेतो वर्ण भएकी वस्त्र सेतो वस्त्रमा सजिएकी श्वेत पद्मासन हातमा श्वेत पद्मासनमा बसेकी हातमा वीणा पुस्तक र फटिकको माला धारण गरेकी राजहंस गरुड भगवती आरूढ भगवती अवदा समुद्र मन्दा मुस्कान मन्द मन्द मुस्कानका साथ दिव्य ज्ञानको आलोक गर्दै ब्रह्माजीको सामुख प्रकट हुनुभयो। यसरी प्रकट भएपछि ब्रह्माजीका आज्ञा अनुसार तब भगवतीले वीणा बजाउनुभयो। अनि संसारमा चाहिँ शब्द र वीणाको प्रादुर्भाव भयो। सम्पूर्ण प्राणीहरू पनि बोल्न थाले। चरा त कीटा फटिङ्गर कलरव गरेका लागे। पानीमा पनि कमल र हावामा सरर आवाज आउन थाल्यो। भगवतीको वीणाको झम्कारले सङ्गीतको सारे गमको उत्पत्ति भयो र सरस्वतीको प्रकट पश्चात ब्रह्माजीले योजन सृष्टिको पूर्णता प्राप्त भएको ठान्नुभयो। यसै गरी सम्पूर्ण चराचरमा जगत सृष्टिको स्थिति र लयमा ईश्वरीय प्रकृति र पुरुषको गुण समान क्रिया रहन्छ। त्रिदेव ब्रह्मा, विष्णु, महेश्वर र आद्य भगवती महासरस्वती, महालक्ष्मी र महाकालीको समान भूमिका देख्न सकिन्छ। ब्रह्माजीको सृष्टि अभियानलाई पूर्णता प्रदान गर्न विद्याकी देवी भगवती आविर्भाव हुनुभयो। सृष्टिको उपक्रम अघि बढ्नेपछि ब्रह्माजीले सरस्वतीलाई वाग्देवी भनेर बोलाउनुभयो। समस्त वीणाहरूको जिह्वामा निवास गर्नुहुने महासरस्वती वीणा रूपमा प्रकट हुनुभयो। यसर्थ भगवती वाग्देवी वा बागेश्वरी भन्ने पनि गरिन्छ। उसो त भगवती, भारती, सरस्वती, शारदा, जगन्माता, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मी, ब्रह्मचारिणी, भुवनेश्वरी आदि हजारौं नाम रहेका छन्। तर ती सबै नामको भगवतीको अलौकिक अनुवाद अन्तर्निहित रहेको छ। आद्याशक्ति भगवतीले चाहिँ सरस्वती रूपमा परम चेतना, बुद्धि, प्रज्ञा र सम्पूर्ण मनोवृत्तिहरूको संरक्षण गर्नुहुन्छ। यसर्थ विद्यार्थीलाई चाहिँ आवश्यक तीक्ष्ण बुद्धि, स्मरण र शीघ्र संस्मरण जस्तो मेधावी गुणहरू महासरस्वतीकै अनुकम्पाबाट प्राप्त हुन्छ। भगवतीको सेवा गर्नाले मानव मस्तिष्कमा गढेर रहेको अज्ञान रूपी अन्धकार र भ्रमण रूपी कुहिरो हट्दछ तथा ज्ञान रूपी आलोक चौचारैतर्फ फैलिन्छ। भगवतीको अभेद मुद्रा र मन्द मुस्कानले संसारलाई सदैव ज्ञान र विज्ञान र प्रेरणा प्रदान गर्दछ। विद्याहीन व्यक्तिलाई भाग्यले साथ दिँदैन। अतः जीवनका हरेक पक्षमा चाहिँ विद्या आवश्यक रहेको छ। विद्यालाई मूल रूपमा चाहिँ अपरा र परा भेदमा वर्गीकरण गर्न सकिन्छ। मानव जीवन पर्यन्तमा चाहिँ यस लोकमा भौतिक वस्तुले चाहिँ समाधानका निमित्त प्राप्त गरिने विद्या नै अपरा विद्या रहेको छ। यो विद्या आध्यात्म र ब्रह्म विद्याभन्दा भिन्न रहेको छ। यस मानिसको शरीरसँगै यो विद्या पनि नाशवान हुन्छ। अर्को पराविद्या भनेको चाहिँ आध्यात्मवाद अर्थात् ब्रह्मविद्या हो। यो भौतिक शिक्षाभन्दा चाहिँ भिन्न हुन्छ। यो विद्या यस लोकबाहेक परलोकमा समेत जीवसँगै रहन्छ। यस लोकको चाहिँ उपभोग गरी परलोकमा चाहिँ उज्जवल बनाउने पुरुषार्थ सरस्वतीका कठोर भक्त, साधक र योगीजनहरूले मात्रै गर्न सक्दछन्। प्रत्येक बेला चाहिँ प्रविधि, शिव र चिन्तनलाई साधना गर्ने विविध उपाय र पूजा विधानसहित बताएका छन्। यसै गरी निरन्तर अध्ययन गर्ने, अध्यावसायीय साधना गर्ने र साधकहरूले चाहिँ आफ्नो साधनको माध्यमले चाहिँ सरस्वतीको सेवा तथा पूजा गरेका हुन्छन्। पूर्वीय सभ्यताका व्यास, वाल्मीकि, याज्ञवल्क्य र पाणिनि, कालिदास र शङ्कराचार्य, गोरक्षनाथ, तुलसीदास आदिले पनि सिद्ध पुरुषहरूले पनि सरस्वतीको वरदान प्राप्त गरी अलौकिक कार्य गरेको इतिहासमा पाउन सकिन्छ। संस्कार, सभ्यता, संस्कृतिकै स्रोत महासरस्वती हुनुहुन्छ। यसर्थ यस पवित्र दिवसमा चाहिँ विद्यारम्भ, विद्याको प्रारम्भ, अभ्यास र सभ्य संस्कृतिको प्रवर्धन जस्ता कार्यहरू पनि गर्ने गरिन्छ। आज घर घरमा, टोल टोलमा र विद्यालयहरूमा पनि सरस्वतीको भव्य उत्सव पनि मनाइन्छ। बौद्ध धर्मावलम्बीहरूले चाहिँ आजकै दिन चाहिँ मञ्जुश्रीका नामले पूजा गर्दछन्। सरस्वतीलाई मञ्जुश्रीका नामले पूजा गर्दछन्। विभिन्न कला र प्रविधाका विद्यार्थीहरूले आफ्ना उपकरणहरूको पूजा गरी सरस्वतीको सम्मान गर्ने गर्दछन्। आज चाहिँ विभिन्न सम्पूर्ण ठाउँमा सरस्वतीको मन्दिरहरूमा चाहिँ दर्शनार्थीको घुइँचो लाग्ने पनि पाइएको छ। सरस्वतीको प्रार्थना गर्दा चाहिँ उक्त मन्त्रले प्रार्थना गर्न सक्नुहुनेछ। ॐ या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। शुक्लां ब्रह्मविचारसारपरमाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदाम्। ॐ रविरुद्रपितामहविष्णुनुतं हरिचन्दनकुङ्कुमपाङ्कयुतं मुनिवृन्द्रगणेन्द्रसमानयुतं तव नौमि सरस्वती पादयुगं। शशिशुद्धसुधाहिमधामयुतं शरदम्बरबिम्बसमानकरं बहुरत्नमनोहरकान्तियुतं तव नौमि सरस्वती पादयुगं। कनकाब्जविभूषितभूतिभवं भवभावविभासितभिन्नपदं प्रभुचित्तसमाहितसाधुपदं तव नौमि सरस्वती पादयुगं। भवसागरमज्जनभीतिनुतं प्रतिपादितसन्ततिकरमिदं विमलादिकशुद्धविशुद्धपदं तव नौमि सरस्वती पादयुगं। मतिहीनजनाश्रयपारमिदं सकलागमभासितभिन्नपदं परिपूरितविश्वमनेकभवं तव नौमि सरस्वती पादयुगं। परिपूर्णमनोरथधामनिधिं परमार्थविचारविवेकनिधिं सुरयोषितसेवितपादतलं तव नौमि सरस्वती पादयुगं। सुरमौलिमणिद्युतिशुभ्रकरं विषयादिमहाभयवर्णहरं निजकान्तिविलेपितचन्द्रशिवं तव नौमि सरस्वती पादयुगं। गुणनैककुलस्थितिभीतिपदं गुणगौरवगर्वितसत्यपदं कमलोदरकोमलपादतलं तव नौमि सरस्वती पादयुगं। त्रिसन्ध्यं यो जपेन्नित्यं जले व्यापी स्थले स्थितः पाठमा तद्भवत् प्रज्ञो ब्रह्मनिष्ठ पुनः पुनः। यति भनेर श्री सरस्वती देवीलाई प्रार्थना गरिसकेपछि यथानितोपचार जे जे हजुरसँग रहेको छ सबै सरस्वती मातालाई अर्पण गरेर सरस्वतीले हजुरहरूलाई पक्कै पनि अवश्य आशीर्वाद दिनुहुनेछ, हजुरको मुखमा बस्नुहुनेछ र जिह्वामा सरस्वतीको वास हुनेछ भन्दै भोजन पर्न चाहन्छु। जय शम्भो, राधे राधे। ओम श्री सरस्वती देव्यै नमः।